अनि यहाँको परिचय सर?
मेरो परिचय नाम चाहिँ मेरो बुद्दी पौडेल हो।
हजुर
मेरो घर चाहिँ बागलुङ जिल्ला चिट्याङ गाविस वार्ड नम्बर 9 सालबोटमा पर्छ।
हजुर।
र अहिले म जस अब कामको सिलसिलामा दक्षिण कोरियामा कार्यरत छु।
अनि कति भयो त्यहाँ हजुर आउनुभएको?
म अहिले कोरियामा आएको 16 महिना भयो सर।
अनि हजुरको राम्रो कला हामीले भर्खरै सुन्यौँ र हाम्रो केशवजीले तपाईँको बच्चा रुवाउने कलाको बारेमा सुनाउँदै हुनुहुन्थ्यो, उहाँ सोध्दै जानुहुनेछ अनि हजुरले त्यसको जवाब दिँदै जानुहोस्, तर उहाँले अब आफ्नो अभिनय पनि गर्दै जानुहोस् है सर। ल हामी सुन्दै जान्छौँ होला।
हुन्छ, अब कला त यस्तो अब साह्रै ठुलो कला भनौँ भने पनि अब त्यति ठुलो कला त होइन, यो चाहिँ सबैले सिक्ने कला चाहिँ हो।
होइन, हजुर
यसलाई चाहिँ निरन्तरता अब कतिपय ठाउँमा त हल्का हल्का चाहिँ कुनै सानो सानो प्रोग्रामहरूमा गर्न पनि गरियो, तर त्यसलाई चाहिँ बाहिर बाहिर फैलाउने काम चाहिँ त्यति गरिएन, त्यति मात्र हो।
हजुर। होइन, एउटा सूर्य हुन्छ, त्यसको हरेक कहिले कहाँ छाया ऊ पर्छ, कहिले कहाँ हुन्छ होइन। सबैको किरणहरू सबै ठाउँमा परेको हुन्छ, कोही हिमालमा परेको हुन्छ, समुद्रमा परेको हुन्छ, पहाडमा परेको हुन्छ, सबै ठाउँमा परेको हुन्छ।
हजुर
एउटा प्रतिभावान व्यक्तिको कला चाहिँ सबै मान्छेले आफ्नो आफ्नै किसिमले मूल्याङ्कन गरेको हुन्छ। ल हाम्रो केशवजीले सोध्दै हुनुहुन्छ।
हजुर बुद्दी सर नमस्कार।
नमस्कार नमस्कार।
सन्चै आरामै हुनुहुन्छ हजुर?
हजुर आरामै छु।
हजुर, अनि हजुरसँग भएको कला होइन, बच्चाहरू रुवाउनुहुन्छ हजुरले धेरै किसिमबाट होइन, अनि बच्चाहरू रुवाइदिनु पर्यो होइन।
हजुर
अब छोरा हुँदाखेरि कसरी रुन्छ, छोरी हुँदाखेरि कसरी रुन्छ होइन, बच्चालाई पेट दुख्यो भने कसरी रुन्छ होइन, बच्चा दुध खान पर्यो भने कसरी रुन्छ, त्यसको बारेमा केही जानकारी दिनु न।
हजुर हजुर। अब विशेष त अब खासै भन्ने हो भने बच्चाहरूको अब म धेरै अब भनौँ न सानो बच्चाहरू भनेपछि मलाई माया लाग्छ कि बढी।
हजुर
सानो बच्चा जन्मदा बित्तिकै पनि त्यो बच्चालाई मलाई समात्दै हालौँ जस्तो लाग्छ कि, मलाई त्यो बानी पहिले लाग्थ्यो। अनि मैले यो बच्चा रुने कला चाहिँ अब एकजना एकदम वृद्ध बाजे तपाईँको त्यस्तै फुटपाथमा हिँडेर त्यत्तिकै बच्चा रुवाउँदै यता दौड्ने, अलिकति माइन्ड पनि उहाँको चाहिँ अलिक खराब भयो जस्तो लागेको थियो त्यति बेला मलाई। म अझै सानै थिएँ त्यति बेला, म 14-15 वर्षको थिएँ होला सायद, विद्यामन्दिरमा पढ्थेँ मैले त्यति बेला।
हजुर, एउटा पुरानो अतीत।
हजुर पुरानो अतीत त्यो मैले यो कसरी सिकेँ भन्ने कुरा पनि अब त्यही बेला अब एकजना बाजे त्यो बच्चा चाहिँ रुवाउँदै रुवाउँदै बाटोमा दौडिनु हुन्थ्यो क्या, त्यो उहाँको दिमाग चाहिँ नभए जस्तो लाग्थ्यो मलाई। ठ्याक्कै उहाँको घर पनि अब सोध्न त्यति बेला चाहिँ भएन, अब केही पनि भएन। तर यो कसरी होला भनेर मलाई चाहिँ मनमा कौतूहलता लाग्थ्यो। पछि मैले त्यही दिनमा घरमा जाने बेला, बजारबाट घरमा जाने बेलासम्म, उहाँ पुग्ने बेलासम्म लगभग लगभग मैले त्यो अलिअलि आकार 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 ल्याउँदै गएँ।
हजुर, बच्चाको रुवाईको। हजुर,
अनि पछि त्यसलाई चाहिँ हजुर, अनि पछि त्यसलाई चाहिँ कन्टिन्यू गर्दै जाँदाखेरि गर्दाखेरि अनि त्यस पछाडि अनि बच्चाहरूसँग घुलमिल यताउति गर्दाखेरि बच्चा रुँदा यस्तो हुन्छ। अझ विशेष गरी अब 24 घन्टा बच्चासँग अहिले त लामो समय भयो बच्चाहरूसँग पनि त्यति हेर्नु पाइएको छैन। अब अहिले अब जस बच्चा जस्तै अब खान भोक लाग्यो भने यसरी चाहिँ रुन्छ होइन, अब धेरै जस्तै पेट दुख्यो भने यसरी रुन्छ। अब त्यो विभिन्न किसिमका दुई म अहिले धेरै त अब रुवाउन अहिले चाहिँ अब त्यति चाहिँ सम्भव नहोला होइन।
तपाईँ जानेको अहिलेसम्म कतिवटा किसिम छ रुवाउने, बच्चा रुवाउने?
अहिले मैले तिनवटा अब बच्चाको स्वर चाहिँ तपाईँको मसिनो र ऊ चाहिँ फरक हुने मात्रै हो।
हरेक बच्चाको फरक फरक हुन्छ नि।
अब केटा बच्चा र केटी बच्चामा थोरै फरक हुन्छ। नभएपछि अब रुने भनेको त आखिरी बच्चा रुने त अब खाँदाखेरि भोक लागेर रुने एउटै हो, तपाईँको अब दुखेर रुने एउटै हो, त्यतिको स्वर मात्रै अब मसिनो र अलिकति चाहिँ ऊ हुन्छ।
ल अब सुनाइहालौँ न सर। ल एउटा बच्चा भोकाएको बेला कसरी हुन्छ, बिरामी बेला कसरी हुन्छ?
जस्तै अब बच्चालाई एकदमै धेरै भोक लाग्यो, अब बच्चा त्यत्तिकै खेल्दा खेल्दै त्यत्तिकै रोइरहेको छ भने ऊ त्यत्तिकै रोइरहेको हुन्छ कि यसरी तपाईँको यसरी रोइरहेको हुन्छ बच्चा त्यत्तिकै। अब खेल्दाखेरि कति रोएको आभास हुन्छ नि हामी बच्चाहरूलाई,
हजुर, सामान्य रुवाई।
सामान्य रोइ
हजुर, अनि अब भोकाएको बेलामा?
रोइदिन्छ। जस्तै यसरी अब भोक लाग्यो भने यसरी चाहिँ रुन्छ कि बच्चा।
हजुर,
अनि अब त्यसरी अब रुँदा रुँदै फेरि अब त्यो रुँदा रुँदै फेरि बढी अब केही आएर टोक्यो, कमेलाले टोक्यो अथवा पेट दुख्यो होइन, बढी हजुर रुँदा रुँदै अब त्यस्तो भयो नि।
हजुर, कोही समस्या भयो भने। हजुर।
त्यो अवस्थामा फेरि अनि अब आमा आएर बच्चा अब त्यो धेरै बढी रोयो नि, रुँदा रुँदै मम्मी आउँछ, मम्मी आएर बच्चालाई हल बाबु आदि इत्यादि केही भनिहाल्यो भने उसले चाहिँ बिस्तारै उसले आमाको मुखमा हेर्दा फेरि के गर्छ, त्यो यसरी रोइरहेको हुन्छ, एकदमै बढी एकदम आवेशमै रोइरहेको हुन्छ क्या।
हजुर। हजुर।
गर्दा गर्दै घाँटी पस्यो बच्चाको। यसरी मम्मी आएर चाहिँ पछि अब त्यो फुलाउँदाखेरि लास्टमा गएर त्यसरी चाहिँ अब रुन्छ बच्चा।
हजुर। अनि यदि खुसी भएको बेला कस्तो लक्षण देखाउँछ बच्चाले, अथवा त्यो अभिनय कसरी देखाउँछ, अनि अब आवाज कसरी निकाल्छ?
खुसी होला त अब तपाईँको यसरी अब भनौँ न एउटा काटिएर
अनि सर, अनि जन्मिने बेला जब आमाको सालनालसहित जब बाहिर निस्किन्छ नि बच्चा, त्यो बेला रुँदाखेरि कसरी रुन्छ, कसरी चिच्याउँछ?
सालनालसहित रुँदाखेरि तपाईँको जब सालबाट बाहिर निक्लिन्छ नि, बाहिर निक्लिँदा बित्तिकै रुने भनेको यसरी अब त्यो बच्चा अब सानो स्वर भयो भने अब ठ्याक्क चिनिन्छ भन्छ नि बाहिर बसेको मान्छेले, ल छोरै जन्म्यो भनेर भन्छ नि।
हजुर। हजुर।
अब त्यो चाहिँ भयो छोरा जन्म्यो भने यो छोरा भयो होइन। अलि मसिनो स्वर आयो, अब बाहिर बसेको मान्छे भित्र नपसिकन उसले बच्चालाई नहेरिकन पनि
अनि छोरीको? हजुर।
त्यसरी चाहिँ अब त्यो जुन सालबाट निक्लिँदा बित्तिकै यसरी हुन्छ।
हजुर। हामी पछि कुराकानी गर्दै गरौँला सर है। यहाँ हुनुहुन्थ्यो बुद्दी प्रसाद पौडेल, बाउलु निवासी, हाल दक्षिण कोरियामा बसोबास गर्दै हुनुहुन्छ। 16 महिना भइसक्यो उहाँले भन्नुहुन्छ। उहाँ एकजना मुगलानी र हामी पनि एकजना मुगलानी भएको हुनाले आज अचानक आज उहाँसँग सम्पर्क भयो। उहाँसँग हामी अर्को पटक पनि उहाँसँग हामी नजिक हुनेछौँ र यो उहाँले आफ्नो युट्युबमा पनि हेर्न सक्नुहुनेछ। धन्यवाद सर।